यसै गरी रहेको छ प्रश्न नम्बर 1, साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको के हो? अप्सन ए कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने गैर कानुनी कार्य। Option B laptop, smart mobile, internet जडान गरी गरिने अपराध। Option C Facebook, Messenger, TikTok लगायतका सञ्जालमा कसैको इच्छा विपरीत फोटो वा भिडियो राख्नु। अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 2, ससाना कक्षाका बालबालिकालाई शिक्षण गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? ससाना कक्षाका बालबालिकालाई शिक्षण गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? अप्सन ए खेल विधि, अप्सन बी परियोजना विधि, अप्सन सी शैक्षिक भ्रमण, अप्सन डी छलफल। यसको सही अप्सन रहेको छ अप्सन ए खेल विधि। यसै गरी रहेको छ प्रश्न नम्बर 3, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण 50% कुन संशोधनले बनाएको हो? अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण 50% कुन संशोधनले बनाएको हो? अप्सन ए आठौं संशोधन, अप्सन बी नवौं संशोधन, अप्सन सी दशौं संशोधन, अप्सन डी 11औं संशोधन। यसको सही अप्सन रहेको छ अप्सन ए आठौं संशोधन। यसै गरी रहेको छ प्रश्न नम्बर 4, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनु पर्दछ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल विकासको घर र विद्यालयको दूरी अपेक्षित कति हुनु पर्दछ? अप्सन ए 15 मिनट वा 1 किमी, अप्सन बी 15 मिनट वा 2 किमी, अप्सन सी 30 मिनट वा 1 किमी, अप्सन डी 30 मिनट वा 2 किमी। यसको सही अप्सन रहेको छ अप्सन ए 15 मिनट वा 1 किमी। यसै गरी रहेको छ प्रश्न नम्बर 5, बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? Option A Kanchanpur, option B Kaski, option C Morang, option D Mahottari. यसको सही अप्सन रहेको छ अप्सन बी कास्की। यसै गरी रहेको छ प्रश्न नम्बर 6, दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? अप्सन ए लक्ष्य नम्बर 3, अप्सन बी लक्ष्य नम्बर 4, अप्सन सी लक्ष्य नम्बर 5, अप्सन डी लक्ष्य नम्बर 6। यसको सही अप्सन रहेको छ अप्सन बी लक्ष्य नम्बर 4। यसै गरी रहेको छ प्रश्न नम्बर 7, एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ? एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ? अप्सन ए 3 दिन, अप्सन बी 4 दिन, अप्सन सी 5 दिन, अप्सन डी 10 दिन। यसको सही अप्सन रहेको छ अप्सन सी 5 दिन। प्रश्न नम्बर 8, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? अप्सन ए शिक्षित विधि, अप्सन बी लम्बीय विधि, अप्सन सी मामला अध्ययन, अप्सन डी अवलोकन विधि। यसको सही अप्सन रहेको छ अप्सन ए क्षितिजीय विधि। यसै गरी रहेको छ प्रश्न नम्बर 9, नागरिक ओडा पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? नागरिक ओडा पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए सेवा र त्यसको प्रतीक, अप्सन बी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन सी सेवा प्रदान गर्ने लाग्ने समय अवधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। यसको सही अप्सन रहेको छ अप्सन ए सेवा र त्यसको प्रकृति। यसै गरी रहेको छ प्रश्न नम्बर 10, बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? अप्सन ए विषयगत प्रश्न, अप्सन बी संकुचित उक्तात्मक प्रश्न, अप्सन सी निबन्धात्मक प्रश्न, अप्सन डी वस्तुगत प्रश्न। यसको सही अप्सन रहेको छ अप्सन डी वस्तुगत प्रश्न। यसै गरी रहेको छ प्रश्न नम्बर 11, शिक्षकका सक्षमता कतिवटा रहेका छन्? शिक्षकका सक्षमता कतिवटा रहेका छन्? अप्सन ए 15वटा, अप्सन बी 10वटा, अप्सन सी 8वटा, अप्सन डी 12वटा। यसको सही अप्सन रहेको छ अप्सन सी 8वटा। प्रश्न नम्बर 12, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? अप्सन ए 192 दिन, अप्सन बी 210 दिन, अप्सन सी 205 दिन, अप्सन डी 220 दिन। यसको सही अप्सन रहेको छ अप्सन सी 205 दिन। यसै गरी रहेको छ प्रश्न नम्बर 13, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकमको उपचार खर्च बापत दिइने व्यवस्था छ? प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिइने व्यवस्था छ? अप्सन ए आखिरी 12 महिना, अप्सन बी आखिरी 18 महिना, अप्सन सी आखिरी 21 महिना, अप्सन डी आखिरी 24 महिना। यसको सही अप्सन रहेको छ अप्सन सी आखिरी 21 महिना। यसै गरी रहेको छ प्रश्न नम्बर 14, दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? अप्सन ए 17वटा, अप्सन बी 21वटा, अप्सन सी 24वटा, अप्सन डी 27वटा।
यसको सही अप्सन रहेको छ अप्सन ए 17 वटा। प्रश्न नम्बर 15, शिक्षकलाई कति वर्षको उमेरमा अनिवार्य अवकाश दिइन्छ? शिक्षकलाई कति वर्षको उमेरमा अनिवार्य अवकाश दिइन्छ? अप्सन ए 60 वर्ष, अप्सन बी 65 वर्ष, अप्सन सी 55 वर्ष, अप्सन डी 59 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन ए 60 वर्ष। प्रश्न नम्बर 16, कक्षा 10 को परीक्षा सञ्चालन तथा परिमाण कसले गर्छ? कक्षा 10 को परीक्षा सञ्चालन तथा परिमाणीकरण कसले गर्छ? अप्सन ए विद्यालय, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश, अप्सन डी सङ्घ। यसको सही अप्सन रहेको छ अप्सन सी प्रदेश। प्रश्न नम्बर 17, विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको सही अप्सन रहेको छ अप्सन बी प्रधानाध्यापक। यसै गरी रहेको छ प्रश्न नम्बर 18, आधारभूत शिक्षा कक्षा 1 र 8 का सक्षमता कतिवटा रहेका छन्? आधारभूत शिक्षा कक्षा 1 र 8 का सक्षमता कतिवटा रहेका छन्? अप्सन ए 11वटा, अप्सन बी 12वटा, अप्सन सी 8वटा, अप्सन डी 10वटा। यसको सही अप्सन रहेको छ अप्सन बी 12वटा। यसै गरी रहेको छ प्रश्न नम्बर 19, वार्षिक कार्ययोजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? वार्षिक कार्ययोजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विषय शिक्षक, अप्सन सी शिक्षक स्टाफ, अप्सन डी दिव्य सह। यसको सही अप्सन रहेको छ अप्सन ए प्रधानाध्यापक। प्रश्न नम्बर 20, शिक्षकले एक वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ? शिक्षकले एक वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ? अप्सन ए 5 दिन, अप्सन बी 10 दिन, अप्सन सी 15 दिन, अप्सन डी 12 दिन। यसको सही अप्सन रहेको छ अप्सन डी 12 दिन। यसै गरी रहेको छ प्रश्न नम्बर 21, उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्तलाई निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्तलाई निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? अप्सन ए निगमन विधि, अप्सन बी आगमन विधि, अप्सन सी प्रत्यक्ष विधि, अप्सन डी परियोजना विधि। यसको सही अप्सन रहेको छ अप्सन बी आगमन विधि।
यसै गरी रहेको छ प्रश्न नम्बर 22, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? अप्सन ए छैटौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी नवौँ। यसको सही अप्सन रहेको छ अप्सन बी सातौँ। यसै गरी रहेको छ प्रश्न नम्बर 23, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण प्रतिशत कति हो? अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण प्रतिशत कति हो? Option A 48, option B 49, option C 50, option D 51। यसको सही अप्सन रहेको छ अप्सन सी 50%। यसै गरी रहेको छ प्रश्न नम्बर 24, मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ, यो भनाइ कसको हो? मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ, यो भनाइ कसको हो? Option A Plato, option B Rousseau, option C Socrates, option D Mahatma Gandhi. यसको सही अप्सन रहेको छ अप्सन बी रुसो। यसै गरी रहेको छ प्रश्न नम्बर 25, अनियमित शिक्षा भन्नाले के बुझिन्छ? अनियमित शिक्षा भन्नाले के बुझिन्छ? अप्सन ए जीवन पर्यन्त चल्ने शिक्षा, अप्सन बी अल्प समयको शिक्षा, अप्सन सी नियमित शिक्षा, अप्सन डी लक्षित समूहका लागि दिइने शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन ए जीवन पर्यन्त चल्ने शिक्षा। यसै गरी रहेको छ प्रश्न नम्बर 26, सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल कति वर्ष रहने गर्दछ? सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल कति वर्ष रहने गर्दछ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन डी 5 वर्ष। यसै गरी रहेको छ प्रश्न नम्बर 27, मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको प्रगतिको मापन गर्नु, अप्सन बी विद्यार्थीको कमजोरीको पत्ता लगाउनु, अप्सन सी विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, अप्सन डी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। यसको सही अप्सन रहेको छ अप्सन सी विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। यसै गरी रहेको छ प्रश्न नम्बर 28, अनलाइन शिक्षाको उपयुक्त माध्यम तलका मध्ये कुन हो? अनलाइन शिक्षाको उपयुक्त माध्यम तलका मध्ये कुन हो? Option A radio, option B television, option C पत्रपत्रिका, अप्सन डी इन्टरनेट। यसको सही अप्सन रहेको छ अप्सन डी इन्टरनेट। यसै गरी रहेको छ प्रश्न नम्बर 29, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? Option A अक्षराङ्क शिक्षा, अप्सन बी नेपाली वर्णमाला, अप्सन सी तृतीयबोध, अप्सन डी पाठ्यपुस्तक श्रेयता। यसको सही अप्सन रहेको छ अप्सन ए अक्षराङ्क शिक्षा।